हाम्रो बीचमा यतिखेर जनता जान्न चाहन्छन कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरी हुनुहुन्छ। ठाकुरजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले भोलि बोलाउनु भएको भेलालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासनहीनहरूको भेला हो, यो जत्थामा नजानुहोस्, यो भेलामा नजानुहोस्, हामी कारवाही गर्छौँ भनेर वक्तव्य जारी गरिसक्नु महासचिव ईश्वर पोखरेल, अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो वक्तव्यसँग यसको कुनै सरकारको कुरा भएन नि। के गर्न हुन्छ के गर्न हुँदैन, यो राष्ट्रिय भेलाको आवश्यकता के हो, यो आवश्यकता किन पर्यो, यो भेलाले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ नबुझेको कारणले त्यस्तो भयो होला।
होइन, गुटको भेलामा जान मिल्दैन, त्यो अधिकार छैन माधव नेपाल झलनाथ खनाललाई बोलाउने, पार्टीको नीति विपरीत भयो त्यो। प्रधानमन्त्रीले त एकदम एक्सन लिन्छु भन्नुभएको छ, कारवाही गर्छौँ हामी, छोड्दैनौँ, सांसद पद जान सक्छ।
होइन, हामी त 23 गते सर्वोच्च अदालतले फैसला गरेर नेकपा एमालेलाई पुनः सक्रिय हुने जुन बाटो खोल्यो, विघटित हामीले आफैले बसेर विघटन गरेको नेकपा एमालेलाई सर्वोच्च अदालतले पूर्ववत अवस्थामा सञ्चालन गर्ने भन्यो। त्यसकारणले त्यो पूर्ववत सञ्चालन गर्ने भनेको 2075 जेठ 3 गते हामीले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसेर औपचारिक रूपले हामीले त्यो नेकपा एमाले विघटन गरेका थियौँ। त्यही बिन्दुमा अदालतले फर्काइदियो। त्यो बिन्दुबाट नेकपा एमालेको काम सुरु गरौँ भन्ने कुरा विधान विपरीत हुन्छ।
पार्टी अध्यक्षले चाहिँ अब अहिलेको अवस्थामा बालुवाटारमा बोलाउँदाखेरि तपाईँहरू नजाने चियापानमा, अनि तपाईँहरू चाहिँ गुटको भेला बोलाएर बस्ने
अनि बालुवाटारमा चाहिँ नि बोलाएको चियापान चाहिँ गुटको नहुने, बालुवाटारमा चाहिँ नि निश्चित मान्छेलाई हामीलाई थाहै नदिकन बोलाएको चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको चाहिँ भनिएको मिटिङ चाहिँ गुटको नहुने, अनि हामीले चाहिँ 3000 मान्छेको भेला चाहिँ पार्टीको विचार सिद्धान्त, अबको कार्यदिशा, नेकपा एमाले कस्तो पार्टी बनाउने भनेर गर्ने छलफल चाहिँ पार्टी एकता गरौँ, पार्टीलाई एकताबद्ध बनाउँ, चाहिँ यसलाई चाहिँ गलत बाटोमा जान नदिउँ, पार्टीको नौ महाधिवेशनले पास गरेको विधान, नौ महाधिवेशनले पास गरेको चाहिँ राजनीतिक वैचारिक चाहिँ ओरिएन्टेसन बमोजिम पार्टी चलाउँ भन्ने कुरा गुटगत हुन्छ?
किन हुँदैन? प्रधानमन्त्री भन्नुभएको छ त्यस्तो गुटको भेला राख्ने अधिकार कसैलाई छैन, म चुप लाएर बस्दिनँ, मुखदर्शक बनेर बस्दिनँ, अब कारवाही गर्छु, एक्सन गर्छु भन्नुभएको छ।
होइन
तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको छ नि समूहको सांसद पद जानुभयो क्या, माधव नेपालको, झलनाथ खनालको, भीमरालको, सुरेन्द्र पाण्डेको, सबै घनश्याम भूषालको, योगेश भट्टराई सबैको सांसद पद जानुभयो।
होइन, यहाँ त यत्रो पहिलो कुरा भनेको यत्रो पहिलो कुरा भनेको हाम्रो कोही व्यक्तिको सांसद पद पाउनका लागि, कोही व्यक्ति सांसद पद जोगाउनका लागि, कोही व्यक्ति चाहिँ नेता हुनका लागि, कोही व्यक्ति प्रधानमन्त्री हुनका लागि मात्रै यो कम्युनिस्ट पार्टी बनायो र 3 करोड नेपाली जनताको भविष्य, नेपालको राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, हाम्रो अखण्डता, नेपाल राष्ट्रको चाहिँ नि भ्रष्टाचारको अन्त्य, शोषण, उत्पीडन, सामाजिक विभेद, यसको अन्त्य गर्नको लागि कम्युनिस्ट पार्टी बनायो होइन?
हेर्नुहोस् त ठाकुरजी, तर तपाईँहरूले त पार्टी त फुटाउनु भयो नि त एमालेलाई आजको दिनमा।
कसले फुटायो? हामी नेकपा एमाले त हामीले चाहिँ विघटन गरेको नेकपा एमाले सर्वोच्च अदालतको फैसला बमोजिम यो पुनर्स्थापित भएको छ। त्यो नेकपा एमाले केपी शर्मा ओलीको अध्यक्षतामा 2075 साल जेठ 3 गते विघटन हुनुभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक बसेर यसलाई अगाडि बढाउँ भन्ने कुरा, अनि यो कसरी चाहिँ होइन?
होइन, तपाईँहरूसँग बहुमत छैन नि त पार्टीमा ठाकुरजी, अल्पमतले बहुमतको निर्णयलाई छैन अस्वीकार नगर्ने, नमान्ने, स्वीकार गर्नु पर्दैन बहुमतको निर्णय तपाईँहरूले।
बहुमत अल्पमत त होइन, होइन, बहुमत कसको छ भन्ने कुरा त होइन। हामीलाई चाहिँ बहुमत ए बाबा चाहिँ पार्टीका अध्यक्षको अध्यक्षतामा केन्द्रीय कमिटीको बैठक बसौँ, निर्णयहरू सकेसम्म सर्वसम्मति गरौँला, सकिएन भने बहुमतले निर्णय गर्ने त्यो निर्णय हामी मान्छौँ नि। बहुमतले निर्णय
होइन, तपाईँहरू केन्द्रीय समितिको बैठकमा जानुहुन्छ नि त 7 गते प्रधानमन्त्रीले बोलाएकोमा,
किन जाँदैन? तर बैठक त 7 गतेको बैठकमा जानुभन्दा अगाडि हामीले के कुरा बुझ्नु पर्यो भने हामीले चाहिँ 9 केन्द्रीय कमिटीको बैठकबाट यो नेकपा एमाले विघटन गरेका हौँ, त्यसकारणले अब बस्ने केन्द्रीय कमिटी 10औं बैठक हुन्छ, अनि उहाँले 12औं केन्द्रीय कमिटी बैठक बोलाउनु भएको छ, त्यो कसरी वैधानिक हुन्छ?
तर प्रधानमन्त्रीले बोलाएको त सबै वैधानिक हो रे, केन्द्रीय समितिको बैठक बोलाउने अधिकार छ नि त पार्टी अध्यक्षलाई त ठाकुरजी।
हुँदैन, हुँदैन। हेर्नुहोस्, हाम्रो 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 विधानमा के छ भन्दाखेरि महासचिवको नेतृत्वमा सचिवालय छ, त्यो सचिवालयको बैठकले बसेर एजेन्डा बनाउने, सचिवालयले बनाएको एजेन्डालाई स्थायी कमिटीमा लिएर गएर पास गर्ने र स्थायी कमिटीले पास गरेको एजेन्डा लिएर स्थायी कमिटीले चाहिँ निर्णय गरेर केन्द्रीय कमिटीको बैठक बोलाउने हाम्रो विधानको नियमावलीको व्यवस्था हो। त्यो व्यवस्था अनुसार चलाउँ भनेर हामीले भनेको कुरा चाहिँ कसरी चाहिँ ऊ हुन्छ? बरु त्यो अनुसार नचल्ने कुरा पो विधान विपरीत कुरा भयो।
त्यसमा तपाईँहरूका कारबाहीको भागीदार बन्न तयार हुन्छ आजको दिनमा?
होइन, यहाँ
तपाईँहरूको पद गयो भने, हातमा पऱ्यो भने ठाकुरजी के हुन्छ भन्नुहोस् न?
अहिले यहाँ कसैले होइन, अहिले यहाँ कसैले कारवाही गर्ने, कोही कारवाही पर्ने यो सन्दर्भै छैन।
किन छैन?
हामीले चाहिँ छैन छैन छैन, त्यो छैन, त्यो कुरै भएन नि।
प्रधानमन्त्री भनिसक्नु भएको छ पार्टी अध्यक्षले, म छोड्दिनँ, चुप लाएर बस्दिनँ, केपी शर्मा ओलीलाई असहयोग गर्नेलाई म छोड्दिनँ, अनुशासनहीन काम गर्नेलाई म छोड्दिनँ।
होइन, त्यो कुरा त केन्द्रीय कमिटीको बैठक हाम्रो अदालतले फैसला गरे बमोजिमको केन्द्रीय कमिटीको बैठक बस्दाका दिन थाहा हुन्छ कसले कसलाई कारवाही गर्छ, कसले कसलाई कारवाही गर्दैन, के चाहिँ के निर्णय वैधानिक हो, के निर्णय होइन।
तपाईँहरू प्रधानमन्त्रीलाई कारबाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ तपाईँहरूको ठाकुरजी?
मैले त्यो भनेकै छैन, किन हामीले त उहाँलाई चाहिँ नेकपा एमालेको अध्यक्ष नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो, उहाँको अध्यक्षतामा बकाइदा चाहिँ स्थायी कमिटीको बैठक बसेर केन्द्रीय कमिटीको बैठक आयोजना गरेर गरौँ भनेकै छौँ त।
अनि तपाईँले कारबाही गरेको होइन, साधारण सदस्यबाट हटाएको होइन केपी शर्मा ओलीलाई?
त्यो नेकपाको चाहिँ त्यो नेकपा एमालेबाट होइन, त्यो नेकपा एमालेमा त्यस्तो भएको छैन।
त्यतिखेर तपाईँले गल्ती गरे होइन? होइन, नेपाल कम्युनिस्ट पार्टीमा अध्यक्ष हुँदाखेरि केपी शर्मा ओलीलाई तपाईँले कारबाही गरे होइन?
आज नेपाल कम्युनिस्ट पार्टी छँदै छैन, अनि त्यो विषय आज कसरी आउँछ?
प्रधानमन्त्रीले भन्नुभएको छ मलाई त्यतिखेर कारबाही गर्ने, अहिले म चुप लाएर बस्ने।
होइन, त्यो चाहिँ नेकपाको कुरा हो।
तपाईँले हेर्नु भएन प्रधानमन्त्रीको अन्तर्वार्ता, जनता जान्न चाहन्छन् कार्यक्रम प्रष्ट रूपमा भन्नुभएको छ त प्रधानमन्त्रीले।
होइन, त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुरा हो। आज हामी नेकपा एमालेमा छौँ, नेकपामा छैनौँ।
तर तपाईँहरू त प्रचण्डको सेटिङ अनुसार एमालेमा फर्किनु भएको अरे पेरिस डाँडाबाट प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, यता जानै परेन, त्यता जानु परेन।
सूर्य थापाले भर्खरै भनेर जानुभयो प्रधानमन्त्री चुप लाएर बस्ने व्यक्ति होइन,
हामीले के होइन, हामीले के होइन, हेर्नुहोस्, हामीले के भनेका छौँ भन्दाखेरि कि नेकपा एमालेको नौ महाधिवेशनले पास गरेको विधानमा हामीले 70 वर्ष उमेर पुगेपछि कार्यकारी भूमिकाबाट बिदा हुने भनेका छौँ। त्यो विधानलाई संशोधन गर्नको लागि विधान महाधिवेशन गर्नुपर्छ।
तर प्रधानमन्त्रीले गरिदिनु भयो।
त्यस कारणले त्यो विधान विपरीत कुरा भयो।
कसरी विधान विपरीत हुन्छ?
पास जसरी तपाईँले सुन्नु न, नौमा कसरी पार्टी अध्यक्षलाई अधिकार छैन?
पार्टी अध्यक्षलाई त अधिकार छ नि, किन हुँदैन? नेपाल कम्युनिस्ट पार्टीमा सर्वैसर्वा अध्यक्ष होइन,
त्यो चाहिँ त्यो कुनै यो नेकपा एमाले भनेको कुनै चाहिँ त्यो कङ्ग्रेस जस्तो सभापतिले गरेपछि जे पनि हुने पार्टी होइन नि। यो त कम्युनिस्ट पार्टी हो।
तर अध्यक्ष शक्तिशाली हुन्छ नि नेपाल कम्युनिस्ट पार्टी एमालेमा।
छैन, छैन, हुँदैन। नेकपा एमालेको नौ महाधिवेशनले निर्वाचित गरेका पदाधिकारी खारेज गर्ने, नेकपा एमालेको केन्द्रीय कमिटीले गरेको कार्यविभाजन खारेज गर्ने, यो काम अनि चाहिँ बोलाउँदै नबोलाएको बैठकबाट जुन बैठक पार्टीको बैठक आयोजना भएको छैन अनि त्यहाँबाट निर्णय हुन्छ कसरी?
होइन, बैठक त बोलाइसकेको छ नि त, प्रधानमन्त्रीले बोलाउनु भएको होइन तपाईँहरूलाई?
कसले बोलायो? खै त हामीलाई त निम्त आएन, हामीलाई थाहा पाएन।
28 गते तपाईँहरू बालुवाटार किन जानु भएन?
28 गते बिहान तपाईँको चाहिँ नि सायद तपाईँको चाहिँ नि रेडियोबाट, तपाईँको टेलिभिजनबाट पनि 1 गते चाहिँ नि केन्द्रीय कमिटीको बैठक हुने भनेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभएको थियो बिहान, होइन? तपाईँको टेलिभिजनमा, तपाईँको रेडियोमा, देशभरिका सबै एफएमहरूमा 28 गते बिहान केन्द्रीय कमिटीको बैठक 1 गते हुनेछ भनेर समाचार सार्वजनिक भएको थियो। तपाईँहरूले त्यही समाचार बजाएको होइन? अनि तपाईँहरूले समाचार 1 गते बैठक बस्ने भनेर बजाउने, अनि हामी बैठक खोज्दै हिँड्ने?
होइन, प्रधानमन्त्रीले तपाईँहरूलाई निम्ता दिनुभएको थिएन बालुवाटार आउनुहोस् 28 गते भनेर।
छैन, छैन, त्यो बैठक हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। बैठक भएकै छैन। 28 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक भएकै छैन, भएको छैन।
बैठक त भएको छ त, सबैले निम्ता पाएको थियो, नआएको भनेर प्रधानमन्त्रीको चाहिँ बैठकलाई अस्वीकार गरेको, बहिष्कार गरेको तपाईँहरूले।
कसरी भयो? छैन। त्यो गलत कुरा गरेर भएन नि, गलत कुरा गरेर भएन नि। पहिलो कुरा बैठक भएको छैन। दोस्रो, बैठकका नाममा जुन स्टेटमेन्ट जारी भएको छ त्यो पार्टीको विधानको विपरीत छ, पार्टीको एकताको विपरीत छ, अदालतले गरेको फैसलाको विपरीत छ। हामीले त अदालतको फैसला कार्यान्वयन गर्ने गरी नेकपा एमाले भएका हौँ। नेकपा एमाले हामीले बनाएर भएको होइन, त्यो अदालतले बनाइदिएका कारणले हामी नेकपा एमाले छौँ। आज
त्यसमा राष्ट्रिय कार्यकर्ता भेला भोलि हुन्छ, तपाईँ रोक्नुहुन्न?
भव्य रूपमा हुन्छ, त्यसको सम्पूर्ण तयारी पुरा भएको छ।
पार्टी अध्यक्षको कुरा मान्नुहुन्न तपाईँहरू?
होइन, पार्टी अध्यक्षले त्यो भन्नुभएकै छैन, मलाई थाहा छैन।
महासचिवले वक्तव्य जारी गर्दाखेरि तपाईँले अस्वीकार गर्न मिल्छ भने आइसक्यो वक्तव्य,
त्यो कुरा चाहिँ कहाँबाट आयो, कसरी आयो, त्यो मलाई थाहा छैन त्यो कुरा।
वक्तव्यलाई तपाईँहरू मान्नुहुन्न। अनि कारबाहीमा पर्नुभयो भने के गर्नुहुन्छ? जनता जान्न चाहन्छ बताउनुहोस्।
होइन, यो कुरा भएन नि। हामी चाहिँ यो के छ भने आज नेकपा एमाले विभाजन गर्ने, नेकपा एमालेलाई चाहिँ विभाजन गर्ने दिशातर्फ होइन। यो भेलाले नेकपा एमालेको एकताको पक्षमा प्रस्ताव पास गर्नेछ। यो भेलाले नेकपा एमालेको तत्काल केन्द्रीय कमिटीको बैठक बस्ने कुराको लागि प्रस्ताव पास गर्नेछ।
बैठक त बोलाइसक्नुभयो प्रधानमन्त्रीले 7 गते, त्यसलाई तपाईँहरू मान्नुहुन्न?
यो चाहिँ नि के छ भने त्यो होइन, त्यो त तपाईँले हिजो नै पार्टीको केन्द्रीय कार्यालय धुमाराईमा प्रधानमन्त्री वरिष्ठ नेताहरूसहितको मिटिङ भयो। त्यहाँ चाहिँ हाम्रो नेताहरूले सबैले के भन्नुभयो भन्दाखेरि 7 गतेको बैठक पनि स्थगित गरौँ, 4 र 5 को राष्ट्रिय भेला पनि स्थगित गरौँ, आजको चियापान कार्यक्रम पनि स्थगित गरौँ, एउटा समझदारी गरेर केन्द्रीय कमिटीको मिटिङ तोक्नको लागि स्थायी कमिटीको बैठक बसौँ र मिति तोकेर अथवा यो बिचमा कार्यदल बनाएर एउटा एकताको राम्रो वातावरण बनाएर जाउँ भन्ने प्रस्ताव हामीले गऱ्यौँ नि त। त्यो प्रस्ताव नाजायज थियो।
त्यो प्रस्ताव प्रधानमन्त्रीले मान्नु भएन।
त्यो प्रस्ताव गलत हो
प्रधानमन्त्रीले भन्नुभयो म अगाडि बढिसकेँ, म ब्याक हुन्न।
होइन, उहाँले हिजो भन्नुभयो, तर उहाँले चाहिँ यो चाहिँ कार्यकर्ताको भोलि भेला हुने कार्यकर्ताको आवाज, हामी जस्ता मान्छेहरूको चाहिँ नि नेकपा एमालेको पक्षमा व्यक्त भएको आवाज प्रधानमन्त्रीले सुन्नुहुनेछ र यो फेरि मिलेर एकताबद्ध नेकपा एमाले सुन्नुहुन्छ।
होइन, प्रधानमन्त्रीले सुन्नु भएन भने के हुन्छ त्यतिखेर? प्रधानमन्त्री तपाईँहरू कुरा मान्नु भएन होइन, प्रधानमन्त्री तपाईँलाई कारवाही गर्नुभयो भने
मलाई सम्पूर्ण रूपले विश्वास छ उहाँले सुन्नुहुन्छ, गर्नुहुन्न, कारवाही पनि गर्नुहुन्न, उहाँले हामीले भनेको कुरा सुन्नुहुन्छ।
केपी शर्मा ओलीलाई तपाईँले चिन्नु भएको छैन,
मैले चिनेको छु, उहाँ हाम्रो अध्यक्ष हो,
त्यसो भए तपाईँ अध्यक्ष मान्न तयार हुन्छ केपी शर्मा ओलीलाई?
मानेकै छ, किन मानेको छैन? हामीले नौ महाधिवेशनमा उहाँलाई अध्यक्ष चुनेको हो, पछि हामीले त्यो पार्टी विघटन गऱ्यौँ, अहिले अदालतले फेरि त्यसलाई पुनर्जीवित बनायो, उहाँ अध्यक्ष हो।
त्यसो केपी शर्मा ओलीलाई मानेर जान तपाईँहरूलाई आजको दिनमा छ नि कुनै समस्या आउँदैन।
उहाँ त्यसै तर मैले त्यसमा होइन, तर त्यसमा मैले थप्ने कुरा के हो भने हाम्रो नेकपा एमालेको अध्यक्ष जसरी केपी शर्मा ओली हो, त्यसै गरी वरिष्ठ नेता झलनाथ खनाल हो, माधव नेपाल हो, त्यसै
ठाकुरजी, माधव कुमार नेपाल वरिष्ठ नेता होइन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
गरी उपाध्यक्ष वामदेव गौतम हो, त्यसै गरी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य हो, त्यसै गरी चाहिँ नि क्रमशः युवराज गेवाली हो, उपमहासचिव हो, महासचिव हो, सचिवहरू हो। त्यसको त्यो त्यही पोजिसनमा त्यसै गरी 577 स्थानीय तहका पार्टी कमिटीहरू, 77 जिल्ला कमिटीहरू, देशभरिका सबै वडा कमिटीहरू, सबै जनवर्गीय सङ्गठनहरू 2075 साल जेठ 3 गते विघटन हुँदाखेरि जुन पोजिसनमा विघटन भएका थिए त्यही पोजिसनमा अदालतले पुनर्स्थापित गरेको हो। त्यसकारणले त्यहीँबाट यसको काम
यो कार्यकर्ता भेलाले पार्टीलाई फुटाउँदैन।
फुटाउँदैन। पार्टीलाई एकताबद्ध हुनका लागि, एकताबद्ध गर्नको लागि सग्लो, बलियो, गतिलो नौ महाधिवेशनको डकुमेन्टका आधारमा चल्ने, नौ महाधिवेशनको पास गरेको विधान बमोजिम चल्ने नेकपा एमाले बनाउनका लागि यो कार्यकर्ता भेला हो।
त्यसो प्रधानमन्त्रीलाई तपाईँले विश्वासको मत दिनुहुन्छ,
होइन, उहाँलाई त चाहिँ हामीले उहाँलाई त आजै हाम्रो नेताहरूले चाहिँ नि हाम्रो आएर तपाईँले पानसमा बत्ती बालेर यो भेलाको उद्घाटन गरेर यसमा चाहिँ के छ भने आफ्नो मन्तव्य राखेर पार्टी एकताको चाहिँ नेतृत्व गर्ने कुरा गर्नुहोस् भनेर हाम्रो नेताहरूले अपिल गरिराख्नु भएको छ त।
तपाईँको नेताहरूले गर्नुभयो, तर प्रधानमन्त्रीले मान्नु भएन, उहाँले त कारबाहीको चेतावनी दिनुभयो।
होइन, भोलि मान्नु भएन भने पनि पर्सि निकपर्सि 2-4 दिन 5 दिनभित्र यो कुरा मिल्छ, नेकपा एमाले एउटै हुन्छ,
केपी शर्मा ओलीले माधव कुमार नेपालको बिचमा कुरा मिल्छ, सम्झौता हुन्छ, यो भेलाको उद्देश्य त्यही हो।
मिल्छ, मिल्नै पर्छ, मिल्नै पर्छ। किन भन्दाखेरि आजको सिङ्गो देशको चाहिँ नि नेकपा एमालेको पङ्क्तिको चाहना के छ, देशको चाहना के छ र आजको देशको आवश्यकता के हो भन्दा एकीकृत नेपाल कम्युनिस्ट पार्टी एमाले कायम राख्ने कुरा हो।
एमाले फुट्दैन।
फुट्दैन, फुट्नु दिनु हुँदैन, फुटाल्ने यहाँ प्रश्नै छैन।
यदि तपाईँलाई कारबाही गर्नुभयो भने प्रधानमन्त्री पार्टी अध्यक्षले के गर्नुहुन्छ?
किन फुटाल्ने?
तपाईँहरू आत्मसमर्पण गर्नुहुन्छ कि?
होइन, यहाँको होइन कारवाहीको कुरै नगर्नु न, छिटोभन्दा छिटो पार्टीको सचिवालयको बैठक बस्ने, छिटोभन्दा छिटो स्थायी कमिटीको बैठक बस्ने, केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने, आलोचना गर्नुपर्ने, आत्मालोचना गर्नुपर्ने, समीक्षा गर्नुपर्ने सबै काम त्यो बैठकमा गर्ने र मुलुकका समस्या समाधान गर्नको लागि अगाडि बढ्ने।
त्यसो भए अहिलेको अवस्थामा छ नि प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ त्यसमा तपाईँहरूको समर्थन छ, विश्वासको मतमा पनि तपाईँहरू साथ दिने, माओवादी केन्द्रसँग पनि प्रधानमन्त्रीले सहकार्य गरेर जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो।
त्यसको लागि यो राष्ट्रिय भेला हो। उहाँले 28 गते गरिएको भनेको आयोजना नभएको तर गरिएको भनिएको केन्द्रीय कमिटीको बैठक खारेज गर्ने
त्यो त उहाँले खारेज गरिदिनु भन्नुभएको छ।
गर्नुहुन्छ, गर्नै पर्छ, किनभने त्यो विधान सम्मतै छैन त।
होइन, प्रधानमन्त्रीले गर्नु भएन भने के हुन्छ?
गर्नुहुन्छ कि, चिन्तै नगर्नु न, गर्नुहुन्छ, गर्नै पर्छ, त्यसमा चिन्तै नगर्नु, त्यो खारेज हुन्छ र एकताबद्ध भएर अगाडि बढ्छ,
त्यसो भए प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली नै रहनुहुन्छ,
रहनुहुन्छ, त्यो त्यसमा त विमति नै भएन नि।
तपाईँहरूको सहयोग रहन्छ।
प्रधानमा पार्टी अध्यक्ष केपी शर्मा ओली रहनुहुन्छ, उपाध्यक्षहरू सबै एजिटिज रहनुहुन्छ, महासचिव, उपमहासचिवहरू, सचिवहरू एजिटिज रहनुहुन्छ, हामी केन्द्रीय कमिटीका सदस्यहरू एजिटिज रहन्छौँ। त्यो मिटिङले हाम्रो चाहिँ के छ भन्दाखेरि रामबहादुर थापा, बादल लगायतका नेताहरूलाई चाहिँ नि जिम्मेवारी दिने काम गर्छ। त्यो मिटिङले चाहिँ नि अरू देशभरिका कमिटीहरूका बैठक बस्ने योजना बनाउँछ र अरू सबैलाई फेरि अरूलाई पनि आह्वान गरेर अझ ठुलो पार्टी बनाउने योजना बनाउँछ र अगाडि बढ्छ। त्यो हो नि कुरा त।
तपाईँहरू प्रचण्ड कहाँ जाने रे नि त, अब पेरिस डाँडातिर जाने रे अब।
किन अब प्रचण्ड कमरेडको र हाम्रो पार्टी अलग भइसक्यो, उहाँ माओवादीको नेता हो, अध्यक्ष हो, हामी नेकपा एमालेको कार्यकर्ता हो।
तर माओवादी केन्द्र र एमाले मिल्नुपर्छ भनेर माधव कुमार नेपालले भन्नुभएको छ।
होइन, त्यो त हामी अहिलेको सरकार चाहिँ नि हामीले गएको चुनावमा साझा घोषणापत्र बनाएर लडेका हौँ, साझा उम्मेदवार बनाएर लडेका हौँ। यो 5 वर्षको कार्यकाल त त्यो साझा घोषणापत्र लागू हुने हो नि त। हो, त्यो कुरा आज पनि सम्भव छ भने जस्तो हामीले टेलिफोनमा चाहिँ केपी शर्मा ओली र प्रचण्डको संवाद भएको कुरा समाचारमा सुन्यौँ। हिजो चाहिँ हाम्रो वरिष्ठ नेताहरू र अध्यक्षसहितको कुरा भयो। आज चाहिँ राष्ट्रपति कार्यालयमा सर्वदलीय मिटिङ भयो। यसलाई सकारात्मक मानौँ र फेरि
है, राष्ट्रपतिले त सर्वदलीय बैठक बोलाउनु भयो, तर माधव कुमार नेपाललाई झलनाथ खनाल जानुभयो नि त, बहिष्कार गर्नुभयो नि त।
बहिष्कार होइन, किन बहिष्कार गर्ने? बहिष्कार गर्नुपर्ने कुरै छैन नि। उहाँ अरू कुनै कारणले जानु भएन होला, व्यस्तताको कारणले जानु भएन होला, त्यो हो नि त कुरा। त्यसैले गर्दाखेरि यहाँ के छ भन्दाखेरि कुरा 28 गते जे भयो त्यो चाहिँ गलत भयो, त्यहीँबाट हामी करेक्सन गर्ने हो।
5 वर्ष केपी शर्मा ओली नै प्रधानमन्त्री रहन सक्नुहुन्छ,
होइन, हाम्रो त त्यो चाहना छ
सम्भावना कति छ?
होइन। अहिले पनि चाहिँ यो वाम सरकारलाई कायम राख्न सक्ने, त्यसको लागि चाहिँ पार्टीमा छलफल गरेर, स्थायी कमिटीमा छलफल गरेर एउटा निर्णय गरेर वार्ता गर्ने हो भनेदेखि त त्यो हुनसक्छ नि त सम्भावना। तर आजै पार्टी एकता नहोला, तर हाम्रो हिजोको अहिले जस्तो चाहिँ के अरे अहिले पनि त धारा 76 को 2 अनुसारकै सरकार हो नि त यो आज, होइन र? आज तपाईँसँग कुरा गरिरहँदाखेरि आजको नेपाल सरकार दुईटा पार्टीको संयुक्त सरकारकै रूपमा त छ आज, छैन र? यसलाई कायम राखेर जानको लागि चाहिँ पार्टीमा निर्णय भएर अरू पार्टीसँग संवाद भएर कुरा मिल्यो भनेदेखि त हुनसक्छ नि। त्यसको लागि पहल गर्नु।
Thank you so much ठाकुरजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलिको राष्ट्रिय भेलामा तपाईँलाई म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु।
केपी शर्मा ओलीलाई निम्ता गर्नुहोस् तपाईँहरू।
होइन, उहाँलाई त हाम्रो नेताहरूले दिउँसो पत्रकार सम्मेलनबाट निमन्त्रणा गरिसक्नुभयो। त्यसै गरी भोलिको भेला हाम्रो भव्य रूपमा सम्पन्न हुन्छ, हामी आयोजना गरेका छौँ र यो भेलाले पार्टी एकतालाई मजबुत बनाउने, कायम राख्ने, बलियो बनाउने र नेकपा एमालेको नेतृत्वमा मुलुकको भविष्य सुनिश्चित गर्ने अभियान चलाउनका लागि एउटा कोसेढुङ्गा हुनेछ र यसले चाहिँ अहिले नमिलेका कुराहरूलाई मिलाएर लैजाने बाटो खोल्छ।
Thank you so much.
हस्, धन्यवाद।